मेरो समस्या के हो भने मेरो नक्सा पास गर्दाखेरि एक किता जग्गा छोडियो र फेरि अब संशोधनको लागि आएको, घरि फेरि अब नयाँ घरि पुरानो लफडा भइरहेछ। हजुर, म घर बन्दैछ, अब मलाई थाइको चाहिएको छ सर्टिफिकेट, थाइको लागि चाहिँ लफडा भइरहेछ।
भवन निर्माणका लागि नक्सा पास प्रक्रियामा आइरहेको समस्याबारे सुनाउँदै गर्नुभएकी उहाँ एक प्रतिनिधि पात्र मात्र हुन्। जब नक्सा पास प्रक्रियामा कुनै अवरोध आउँछ तब अवरोध भोग्नेहरूले गुनासो सुनाउने गर्छन्। काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्ने कार्य लम्ब्याउँछ। वास्तवमा महानगरपालिकाले कुनै पनि सेवाग्राहीलाई नियतवश दुःख दिने गरेको भने होइन।
यो चण्डोल भन्दा अलि माथि, चप्पल कारखाना अलिक तल।
प्रक्रिया पुर्याएर सबै आवश्यक कागजात सहित महानगरपालिकामा नक्सा पासका लागि आए नक्सा दर्ता भएको बढीमा 27 दिनभित्रै भवन निर्माणका लागि महानगरले स्वीकृति दिन्छ।
प्रक्रिया चाहिँ हाम्रो यसरी यसरी हुन्छ भनेर। अब त्यो प्रक्रिया चाहिँ म यहाँलाई चाहिँ अहिले फेरि दोहोऱ्याएर एकचोटि भन्न चाहन्छु। यो कुनै झन्झटिलो छैन, यो नबुझेर मात्रै झन्झटिलो जस्तो महसुस भएको हो। हामीले यहाँनिर नगरपालिकाभित्र आइसकेपछि कोही पनि सेवाग्राही आयो भने नक्सा मलाई नयाँ बनाउनु छ भवन निर्माणको लागि भन्ने आयो भने हामीले यहाँ सूचनाहरू प्रशस्त यहाँ बाहिर तपाईँको डिस्प्ले गरेर राखिदिएका छौँ कि यो नक्सा प्रक्रिया चाहिँ हाम्रो यसरी यसरी हुन्छ भनेर। घर बनाउँछ एकचोटि मान्छेले, एकचोटि नगरपालिका आउँछ, पहिलोचोटि आएको हुन्छ त्यो, अर्कोचोटि आउनु पनि पर्दैन उसलाई। त्यसले गर्दाखेरि उसलाई त्यो प्रोसेस नै थाहा भइसकेको हुँदैन कि मैले कुन प्रोसेसमा जानु पर्यो त भनेर। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो दुःख भएको जस्तो फिल हुन्छ। नेपाल सरकारले एउटा बिल्डिङ बाइलज बनाइदिएको छ, नेसनल बिल्डिङ कोड बनाइदिएको छ, त्यो अनुकूल हुने गरी बिल्डिङ डिजाइन गर्नुपर्छ। त्यसको लागि के छ भने तपाईँको हाम्रा यहाँ हामीले नगरपालिकामा काठमाडौँ महानगरपालिकाले लाइसेन्स होल्डर डिजाइनरहरूलाई रजिस्टर्ड गरेर लाइसेन्स दिएको छ कि, अनि उनीहरू लाइसेन्स होल्डर भए। हामी कहाँ रजिस्टर्ड डिजाइनरहरू कममा पनि 450 जति छन्। सबै सर्वसाधारणलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने घर निर्माण गर्दाखेरि सबभन्दा पहिले त लाइसेन्स होल्डर नगरपालिकामा तपाईँ दर्ता हुनुहुन्छ कि हुनुहुन्न त्यो इजाजत पत्र हेर्नु पर्यो। अनि त्यो व्यक्तिलाई मेरो भवन निर्माण गर्नको लागि तपाईँले नेपाल सरकारको नियमभित्र बसेर डिजाइन गरिदिनु पर्यो, मेरो जग्गा यति हो भनेर उहाँहरूले एउटा डिजाइनरलाई लिनै पर्छ। डिजाइनरले एप्रुभ ड्रइङ तपाईँको सबमिट गर्नको लागि रेडी गरिसकेपछि अहिले त हामीले अनलाइन सिस्टम गरेका छौँ। त्यही जनतालाई धेरै दुःख भयो, व्यक्तिले आएर फाइल लिएर यहाँनिर आउनुभयो, फेरि क्युमा बसिराख्ने होइन, अनि दर्ताको लागि लाइन लाग्ने सेयर मार्केटको जस्तो होइन, त्यस्तो नहोस् भनेर अहिले चाहिँ अनलाइन सिस्टम गरेर इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम हामीले यो लागू गरेको छ काठमाडौँ महानगरपालिकामा। त्यो अन्तर्गत चाहिँ के छ भने डिजाइनरहरू जति पनि हामी कहाँ लाइसेन्स होल्डर डिजाइनरहरू छन् तिनीहरूले यो बिल्डिङ डिजाइन गरिसकेपछि त्यो पुरा फाइल एउटा कम्प्लिट कम्पाइल गरेर होइन, त्यो फाइल चाहिँ उसले रेडी गरेको छ भने उसले यहाँ आएर लाइन लाएर काठमाडौँ महानगरपालिकामा दर्ता गर्नु पर्दैन डिजाइनरले। रजिस्ट्रेसन डेस्कमा चाहिँ अब अहिले हाम्रो यहाँ दुईवटा कम्प्युटर राखिएको छ, दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ 32वटै वडाका नक्साहरू कहाँ कहाँबाट कुन कुन चाहिँ डिजाइनरले पठाउनु भएको छ अनलाइन त्यो रिसिभ गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। उहाँहरूले रजिस्ट्रेसनमा हेर्नुहुन्छ यो नक्सा हो, उहाँहरूले प्राविधिकको डेस्कमा पठाइदिनुहुन्छ अनि प्राविधिकले चाहिँ यो डिटेलहरू हेर्नुहुन्छ। केही गरे बिल्डिङ बायोलोज र नेसनल यो बिल्डिङ बायोलोज र नेसनल बिल्डिङ कोड चाहिँ कम्प्लाई गरेको छैन भने त्यहाँनिर रेड मार्कहरू देखाउँछ हैन। त्यसले गर्दाखेरि त्यो केही गरे त्यो प्राविधिकले त्यो पत्ता लगाइसकेपछि ए यो त उहाँहरूको डिजाइन मिलेन नि भनेर भन्यो भने त्यो पत्ता लगाएपछि उनीहरूले के गर्छ भने त्यो डिजाइनरलाई त्यो फाइल फेरि फिर्ता गरिदिन्छ, ब्याक गरिदिन्छ कमेन्ट गरेर कि तपाईँको यो मिलेन है, यसमा तपाईँले यो फेरि यसलाई करेक्ट गरेर अनि फेरि मका पठाउनुहोस् है भनेर हाम्रो प्राविधिकले फेरि पठाइदिनुहुन्छ त्यो फाइल डिजाइनरकोमा। त्यसले गर्दा कमसेकम यो झन्झटबाट त त्यो व्यक्ति जसले घर बनाउनु खोज्नु भएको छ उहाँ कमसेकम यो झन्झटबाट त मुक्त हुनुभयो कि डिजाइनरका घरिघरि कुद्ने यो गर्ने ऊ गर्ने, डिजाइनरलाई बसी बसी थाहा भएको मेरो यो मिलेन है भनेर। अनि उसले फेरि त्यो करेक्सन गर्छ त्यो नक्सा, किनभने उसले अहिले हार्ड कपी त उसले बुझाएको छैन नि, त्यसले गर्दाखेरि उसले करेक्सन गरेर फेरि पठाइदिन्छ। अनि बल्ल त्यो एउटा यो हार्ड कपी चाहिँ मुभ हुन्छ। अनि उसले एक्सेप्ट भयो, तपाईँको टेक्निकलबाट चाहिँ एक्सेप्ट भयो भनेपछि अनि उसले हार्ड कपी पनि यहाँ पेस गरिदिन्छ।
महानगरपालिकाको कार्यालयमा जब नक्सा दर्ता हुन्छ त्यस पश्चात केन्द्रले हेरफेर गरी जुन ओडाको सेवाग्राहीबाट नक्सा आएको हो त्यही ओडामा फाइल पठाउने गर्छ।
क्यास बुझाउनुको लागि यहाँनिर आएर त्यो यो हार्ड फाइल चाहिँ हामीले यहाँनिर मुभ गराउनु पर्छ। त्यो मुभ गराउँदाखेरि चाहिँ दुई स्टेपमा टेक्निकल 1 र टेक्निकल 2 छ। त्यसमा चाहिँ उहाँहरूले ओके गरिसकेपछि अनि अब ल यो दस्तुर तिर्ने यसको अवस्था आयो भनेपछि दस्तुर निकालिदिनुहुन्छ प्राविधिकहरूले। त्यसपछि ब्याङ्कमै दस्तुर जम्मा हुन्छ। अहिले क्यास लिने चलन बन्द भइसक्यो हाम्रो नगरपालिकामा, सबै थोकहरू हामीले अहिले ब्याङ्क थ्रु नै गर्ने गरेको छ सिस्टम। त्यसले गर्दाखेरि ब्याङ्कमा गएर उहाँहरूले त्यो दस्तुर तिर्नुहुन्छ, ब्याङ्कवालाले भाउचर दिनुहुन्छ, हाम्रो यहीँ युनिट छ ब्याङ्कको, त्यो भाउचर दिनुहुन्छ। त्यो भाउचर आइसकेपछि चाहिँ हाम्रो यहाँ प्राविधिकले रेभिन्यू डेस्कमा आउनुहुन्छ, हेर्नुहुन्छ उहाँले ल दस्तुर तिरिसक्यो भनेर उहाँले दस्तुर यो भाउचरको नम्बर लेखिदिनुहुन्छ, छाप लगाइदिनुहुन्छ नक्सामा, यो पैसा तिरियो, अब यसलाई पास गर्ने प्रोसेसमा हामीले वडामा पठाइदिनु पर्यो।
ओडा कार्यालयमा 15 दिनसम्म नक्सा पासमा दाबी विरोधका लागि सार्वजनिक सूचना जारी गरिसके पश्चात नक्सा पासको फाइल फेरि केन्द्रमा आउँछ। नक्सा पासको फाइलमा ओडामा खटिनुभएका इन्जिनियरहरूको प्रतिवेदन अर्थात प्राविधिक प्रतिवेदन सहितको हुन्छ।
सन्ध्याहरूलाई सूचना दिनु पर्यो कि यो घर बनाउँदाखेरि कुनै साथ सन्ध्यारको मान्छेलाई केही आपत्ति छ कि, उहाँहरूले त्यो नक्सा हेर्न पाउनुपर्छ। अनि के हुन्छ भने त्यो व्यक्तिले त्यो सन्ध्यारहरूलाई सूचना जुन दिएको हुन्छ उहाँहरूसित त्यो नक्सामा चाहिँ उहाँहरूको त्यो एउटा फर्म हुन्छ सन्ध्यार सूचनाको, त्यसमा उहाँहरूले सही गराउनुपर्छ कि चिठी बुझाएको हो, उहाँहरूलाई सूचना दिएको हो र उहाँहरूको चाहिँ यसमा सहमति छ। अब केही गरेर सहमति छैन भने कसैको त्यो नक्सा हेरेर उहाँहरूले सही गर्ने हो। सहमति छैन भने 15 दिन 16 दिन पछि चाहिँ सहमति छ भने चाहिँ 15-16 दिनमा चाहिँ सरजमिन भएर हाम्रो त्यहीँको वडाको प्राविधिकले त्यो फाइललाई ओके गरेर फरवर्ड गरेर स्थलगत निरीक्षण गरेर यो नक्सा डिजाइन गरे अनुसारको त्यहाँनिर ल्यान्ड एरिया पनि छ, स्थलगत निरीक्षण गर्दाखेरि त्यहाँ जग्गा भेटियो र त्यो जग्गामा नक्सा पास गर्न मिल्छ भनेर प्राविधिकले सिफारिस गर्नुहुन्छ इन्जिनियरले त्यहाँबाट। र केही गरे त्यहाँनिर साँझ सन्ध्याहरूको अब्जेक्सन छ भने 15-16 दिनभित्र उहाँहरूले त्यो सूचना पाएको 15-16 दिनभित्र चाहिँ उहाँहरूले यहाँनिर नगरपालिकामा अथवा वडामा आफ्नो एउटा उजुरी अथवा आफ्नो असहमति एउटा जाहेर गर्नुहुन्छ। त्यो उजुरी हामीले यहाँ फेरि हेर्छौँ, केही गरे उजुरी उनको जायज छ भने त्यसमा विचार गरिन्छ। र वडाबाट आइसकेको वडाको रिपोर्ट हेर्न पर्यो, डिटेल वडाको के रिपोर्ट हो भनेर, होइन, फिजिकली त्यो रिपोर्ट लेखिएको रिपोर्ट हुन्छ, त्यो प्राविधिक प्रतिवेदन भन्छौँ हामी त्यसलाई। प्राविधिक प्रतिवेदन चाहिँ हामीले हेर्छौँ। त्यसपछि वडाले सिफारिस गरेको प्रशासनिक हिसाबले जुन वडाबाट सिफारिस हुन्छ त्यो सन्ध्यार मुचुल्का जुन उठाएको हुन्छ त्यो ठिक छ कि छैन, र यतापट्टि प्राविधिक प्रतिवेदनमा उल्लेख गरेका कुराहरू ठिक छन् भने हामीले त्यो नक्सा पासको प्रक्रियामा लगेर दुईटा तिनवटा स्टेप मात्रै छ त्यसमा चाहिँ, अनि दुई तिनजनाको सही भइसकेपछि फाइनल एप्रुभल हुन्छ।
महानगरपालिकाले पहिलो चरणको नक्सा पास अर्थात स्वीकृत दिइसकेपछि घरधनीले डीपीसी लेभलसम्म भवन निर्माणको काम गर्नुपर्ने हुन्छ। डीपीसी लेभलको काम सम्पन्न गर्न एक वर्षको समय तोकिएको हुन्छ। डीपीसी लेभलसम्म भवन निर्माण भइसकेपछि महानगरपालिकाका इन्जिनियरहरूले भवन नक्सा अनुसार निर्माण भएको छ या छैन अनुगमन गर्ने गर्छन्। यदि भवन मापदण्डभित्र नै रही निर्माण भएको छ भने दोस्रो चरणको नक्सा पास प्रक्रियाका लागि घरधनीले केन्द्रबाट स्वीकृति लिनुपर्ने हुन्छ, जसलाई स्थायी नक्सा पास प्रक्रिया भनिन्छ। काठमाडौँ महानगरपालिकाका अधिकारीले नक्सा पास प्रक्रियाबारे जानकारी गराइरहँदा हामीले महानगरपालिकामा नक्सा पास सम्बन्धी विभिन्न प्रक्रिया पूरा गर्न आउनुभएका सेवाग्राहीसँग नक्सा पास प्रक्रिया कतिको झन्झटिलो छ या सजिलो छ बुझ्न खोजेका थियौं।
अहिलेसम्म त सहजै भइरहेछ। यो लोकल बडिज आएपछि चाहिँ धेरै नै सहज भएको छ।
एकदम सजिलो छ, बहुत राम्रो छ। हामीलाई त सजिलो लागेको छ। हामीले अब नक्सा इन्जिनियर साहबहरूलाई आफूले बनाउने कुरा भएन, इन्जिनियर साहबलाई दिएको छ।
होइन, छैन, एकदम सजिलै छ। लिगल्ली हिसाबले सजिलै भएर गइरहेको छ।
होइन, सल्लाह सुझाव ठिकै छ। अब म फर्स्ट टाइम भएर पनि होला होइन, मलाई चाहिँ ठिकै लागेको छ।
नक्सा पास प्रक्रियाप्रति सेवाग्राहीको प्रतिक्रिया सुनिसकेपछि हामीले महानगरका अधिकारीसँग थप जिज्ञासा राख्यौं। महानगरका अधिकारीका अनुसार स्थायी नक्सा पास भएको मितिले 2 वर्षभित्र घरधनीले निर्माण सम्पन्न गरिसक्नुपर्ने हुन्छ। यदि कारणवश निर्माणमा समस्या आए 2 वर्षको समय थप गरिन्छ, तर त्यस पश्चात समय थपको कुनै पनि कानूनी आधार छैन। यदि थपिएको 2 वर्षभित्र पनि भवनको निर्माण सम्पन्न भएन भने यस पहिले नक्सा पास सम्बन्धी गरिएका सबै काम स्वत रद्द हुन्छन् र पुनः सुरुवाती चरणबाटै नक्सा पास प्रक्रिया अवलम्बन गर्नुपर्ने बाध्यता हुन्छ। घरधनीले नक्सा पास गरी भवन समेत निर्माण गरिसके पश्चात महानगरपालिका कार्यालयले भवन निर्माण सम्पन्नता प्रमाणपत्र प्रदान गर्ने गर्छ। भवन निर्माण सम्पन्नता प्रमाणपत्र लिन घरधनीले महानगरपालिकाको कार्यालयमा निवेदन सहितका कागजपत्र पेश गर्नुपर्ने हुन्छ। भवन निर्माण सम्पन्न भएको 2 वर्षभित्र भवन निर्माण सम्पन्नताको प्रमाणपत्र लिइसक्नुपर्छ, अन्यथा समय सीमाभित्र गर्दा लाग्ने सेवा शुल्कको दोब्बर रकम तिर्नुपर्ने हुन्छ। यसरी नक्सा दर्ता, नक्सा पासको पहिलो चरण, दोस्रो चरण र निर्माण सम्पन्नताको प्रमाणपत्र ग्रहणको प्रक्रिया पूरा गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गरे कानूनत त्यस भवनलाई मापदण्डभित्र रहेर निर्माण गरिएको भवन भन्ने गरिन्छ। कुनै पनि कार्यालयबाट सेवा प्राप्त गर्दा आवश्यक मापदण्ड तोकिएको हुन्छ। तोकिएका आवश्यक कागजात वा मापदण्ड नपुगे काममा झन्झट खेप्नुपर्ने हुन्छ। त्यसैले सेवाग्राहीले आवश्यक कागजात समेटेर सेवा प्राप्तिका लागि आइदिए कार्य सम्पादनमा सहजता त हुन्छ नै, सेवाग्राहीलाई समेत काममा कुनै पनि समस्या हुँदैन। त्यसैले महानगरवासी सबै सचेत नागरिक बने काठमाडौँ महानगरपालिका थप सक्षम र व्यवस्थित बन्न सक्छ। आशा।